यसै निर्वाचन क्षेत्रका निर्वाचित सांसद कमरेड पम्पा भुसाल आज विशेष रूपले म अर्को भिन्नै कार्यक्रममा कमरेड मातृका यादव मलाई भेट्न आउनुभएको थियो। मैले नै जाउँ न त्यो भवन उद्घाटनमा तपाईँ पनि सहभागी हुनुहोस् भनेर मैले लिएर आएँ। हाम्रो उद्योग तथा आपूर्ति मन्त्री माननीय मातृका यादव, यस ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनज्यू, अन्य सबै अतिथि महानुभावहरू, ललितपुर महानगरपालिका वडा जिल्ला समन्वय समिति सबैका जनप्रतिनिधि साथीहरू, नेपाल सरकारका कर्मचारीहरू र यो भवन उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म 26 नम्बर वडाका अध्यक्ष र अन्य पदाधिकारीहरू र यो भवन निर्माणमा सहयोग पुर्याउनु हुने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सबैको मेहनतबाट यो संरचना खडा भएको छ। मैले भर्खरै यसको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ र निरीक्षण पनि गरेँ। राम्रो भवन बनेको छ। वडा कार्यालयको हिसाबले जनतालाई सेवा प्रदान गर्नको निम्ति उपयुक्त छ भन्ने मैले महसुस पनि गरेँ। कार्यालय भवन राम्रो छ, तर अब त्यो कार्यालय भवनको उपादेयता, त्यसको औचित्य भनेको राम्रो काम जनतालाई सेवा दिएपछि नै हुने हो। जसरी भवन राम्रो बनेको छ त्यसरी नै जनताको काम पनि राम्रोसँग वडाले गर्नेछ भनेर पनि म शुभकामना भन्न चाहन्छु। हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदै गर्दा सिंहदरबारको अधिकार टोल टोल र गाउँ गाउँमा भन्ने मान्यता अन्तर्गत तीन तहको सरकार बनाएको हो। हिजोको हाम्रो केन्द्रीकृत र सम्पूर्ण चिज सिंहदरबारमा नै रहेको सरकारबाट, संरचनाबाट जनतालाई जे जति सेवा दिनुपर्ने त्यति हुन सकेन भन्ने मान्यताका आधारमा हामीले नयाँ संविधानमा यो प्रावधान राखिएको हो। अहिले पहिलो पटक निर्वाचन सम्पन्न भएर नयाँ संविधान अनुसार स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहमा सरकारहरू काम काजमा छन्। तर यो नयाँ संरचना भएको हुनाले त्यसको निम्ति आवश्यक पर्ने पूर्वाधारको कमीको कारणले बजेट व्यवस्थापन गर्ने यी तिनटै तहको निम्ति संविधानले निर्दिष्ट गरे अनुसार बजेट र प्राकृतिक साधन स्रोतको बाँडफाँटमा अझै पनि सबै टुङ्गी नसकेको, कैयौँ ऐन कानुन बनाउनु पर्ने अझै पनि बाँकी रहेको अवस्थामा हामीले संविधान निर्माण गर्दा जे जस्तो अपेक्षा गरेका थियौँ जनताले प्रत्यक्ष रूपमा सेवा प्राप्त गर्नेछन्, विकास निर्माणले नयाँ गति लिनेछ, सुशासन पनि नयाँ स्तरमा उठ्नेछ भनेर जे अपेक्षा गरिएको थियो त्यो अझै राम्रोसँग पुरा भइसकेको छैन। तर पार्टीहरूको ध्यान र सरकारको ध्यान त्यतापट्टि केन्द्रित भने भएकै छ र भौतिक पूर्वाधारको कमी, अन्य ऐन कानुनको व्यवस्थाको पनि कमीका कारणले कतिपय सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नरुचाउने मान्छेहरू हिजोको एकात्मक शासन नै ठिक थियो भन्नेहरू चाहिँ अलिअलि सलबलाउन खोजेको पनि देखिन्छ। तर हामीले छिटोभन्दा छिटो भौतिक पूर्वाधार पनि निर्माण गर्ने, जनतालाई सेवा प्रदान गर्ने कुरामा पनि गुणात्मकता दिने, विकास निर्माणलाई पनि एउटा नयाँ गति दिने र समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा जे राखिएको छ सरकारको तर्फबाट त्यसलाई पुरा गर्न जति मेहनत गर्यो त्यति यो परिवर्तन राष्ट्रको निम्ति र जनताको निम्ति फलदायी, स्थायी र दीर्घजीवी हुन सक्दछ। म यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई हामीले एकताबद्ध भएर त्यो उद्देश्यको निम्ति मेहनत गर्न जरुरी छ। जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रले धेरै सेवा, सुविधा, विकास, समृद्धिको राम्रो अभियान दियो भन्ने कुरा प्रमाणित गर्न जरुरी छ हामीले। यस अर्थमा यस खालका भौतिक पूर्वाधार निर्माणका कामहरू जनताको सेवाको निम्ति हो, जनताको हितको निम्ति हो। यो कुरा हामीले व्यवहारद्वारा प्रमाणित गर्न जरुरी छ। आज यो वडा कार्यालय भवन उद्घाटन, यद्यपि यहाँ अघि नै उद्घोषकले पनि अरू हाम्रो मेयरजीले पनि भनि नै सक्नु भएको छ, मलाई समय धेरै भएर त म यहाँ आउन पाएको होइन, म यहीँ ललितपुरमै बसेको छु अहिले, र यहीँ बसेको हुनाले तपाईहरुसँग भेटघाट गर्ने पनि एउटा अवसर चाहिँदो रहेछ। नत्र बसेको चाहिँ ललितपुरमा यहीँ नजिकै बसेको छु म पनि खुमलटारमै, तर यहीँको दिदीबहिनी दाजुभाइहरूसँग नि राम्रोसँग भेटघाट नहुने भन्दा यो वडा कार्यालय भवन उद्घाटनको सन्दर्भ पनि एउटा सन्दर्भ हो। यहाँको जनतासँग भेटघाट हुने, उहाँहरूका कुरा सुन्ने र यहाँका महानगरपालिकाका या यस जिल्लाका समस्याहरूलाई केन्द्रमा पुर्याउनको लागि एउटा अवसर पनि हुन्छ भनेर म यहाँ तपाईहरुको अगाडि उपस्थित भएँ। यहाँ मान्य पम्पा भूषालले यहाँ भइरहेका विकास निर्माणका कामहरूको बारेमा धेरै कुरा राख्नुभयो, चाहे त्यो फास्ट ट्र्याक निर्माणसँग सम्बन्धित कुरा होस् या अटर रिङ रोड निर्माणसँग सम्बन्धित कुरा होस् या अन्य पूर्वाधार विकाससँग सम्बन्धित कुराहरू, खानेपानीसँग सम्बन्धित कुराहरू र यहाँको जनताका आवश्यकतालाई सम्बोधन गर्ने कुराबारे यहाँ पनि धेरै कुरा उहाँले राख्नुभयो। उहाँले भने जस्तै हिजो हामी चाहिँ एउटा कार्यक्रममा झन्डै झन्डै दिनभरि जस्तै सँगै थियौँ र त्यति बेला पनि उहाँले ललितपुरकै विकास निर्माणका समस्या, यहाँका जनताका आकांक्षा के छन् भन्ने बारेमा र मैले पार्टीको अध्यक्षको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले पनि ललितपुर जिल्लाका जनताका समस्या समाधान गर्न सहयोग गर्नु पर्यो भनेर उहाँले राख्नुभएको थियो। मैले उहाँलाई हुन्छ म प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयसँग कुरा गरेर एउटा बैठकको आयोजना ललितपुरकै निम्ति, फास्ट ट्र्याकको निम्ति या अन्य विकासका कामको निम्ति राख्न मद्दत गर्छु भनेको छु। म तपाईहरूलाई पनि त्यो विश्वास दिलाउन चाहन्छु। अब ललितपुर जिल्ला नेपालको राजनैतिक आन्दोलनको इतिहासमा सुपरिचित, देशभरि नै राम्रो स्थापित जिल्ला पनि हो र यो परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, स्वतन्त्रताको पक्षमा धेरै पहिलेदेखि सङ्घर्ष गर्दै आएको जिल्लाको रूपमा पनि परिचित छ। अब मेरै कुरा गर्ने हो भने मैले हिजो विद्रोहको तयारी पनि ललितपुर जिल्लामा नै बसेर गरेँ, शान्ति प्रक्रिया पछि पनि ललितपुरमै भएँ र अहिले निर्वाचन पछि पनि म तपाईहरूकै बीचमा रहने ढङ्गले आएको छु। यस अर्थमा ललितपुर जिल्ला मेरो लागि पनि विशेष जिल्ला हुन गएको छ। त्यसकारण मैले आफ्नो ठाउँबाट यस जिल्लाको विकास, निर्माण र समृद्धिको निम्ति, यहाँको जनताको हितको निम्ति मैले निरन्तर तपाईहरूलाई सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। एक खालको भावनात्मक सम्बन्ध पनि तपाईहरूसँग हुन गएको छ। त्यसकारण फेरि एकचोटि म 26 नम्बर वडाका वडा अध्यक्ष, अन्य पदाधिकारीहरू, यो भवन निर्माणमा संलग्न सचिव र अन्य सबै सहयोगीहरू र यहाँको जनसमुदाय र ललितपुर महानगरपालिका जसले सबभन्दा बढी योगदान गरेको छ यो भवन निर्माणको लागि, ती सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र तपाईहरूको निरन्तर प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। भौतिक निर्माणलाई तीव्रता।